टक्क अमिलो पिरो मुखै रसाउने आज म हजुरहरूसँग एकदमै स्वादिलो पाकेको फर्सीको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि रोटी वा भातसँग खानामा एकदमै मिठो हुन्छ। साथीहरू, रेसिपी एकदमै राम्रो छ, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. एकदमै स्वादिलो फर्सीको अचार बनाउनको लागि यहाँ मैले आवश्यकता अनुसार पाकेको फर्सीको बोक्रा टाँसेर यसरी सानो सानो टुक्रामा हुने गरी काटेर तयार पारेकी छु। अब हामीले हिट अन गरेर कुनै एउटा कढाई अथवा प्यानमा थोरै तोरीको तेल तताउने। तेल तातिसकेपछि थोरै जिरा राखेर फुराउने। जिरा चाहिने एकैछिन मजाले फुराइसकेपछि हामीले यसमा काटेर राखेको जम्मै पाकेको फर्सीलाई राख्ने। अब हामीले फर्सीमा थोरै नुन र थोरै बेसार राखेर राम्ररी मिक्स गर्ने। अब हामीले फर्सीलाई छोपेर लो टु मिडियम फ्लेममा एकदमै मजाले नरम र रातो रातो हुने गरी पकाउने। यहाँ फर्सीबाट आफै पानी रिलिज भएको छ, यही पानीमा फर्सी चाहिने मजाले गल्छ। केही बेर फर्सीलाई छोप्दै खोल्दै पकाइसकेपछि फर्सी चाहिँ एकदमै मजाले नरम भइसकेको छ, साथै यतिको रातो रातो हुने गरी फ्राई भइसकेको छ। अचार बनाउनलाई फर्सीलाई यतिको मजाले रातो रातो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। यहाँ फर्सी अब फ्राई भइसकेको छ। अब हामीले छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब हामीले फेरि पनि सेम कढाईमा थोरै तोरीको तेल तताउने। तेल तातिसकेपछि हामीले यसमा थोरै चप गरेको लहसुन र दुईवटा जति सुकेको रातो खुर्सानी राखेर रातो रातो हुने गरी मजाले भुट्ने। यहाँ लहसुन र खुर्सानी अब मजाले भुटेर रेडी भइसकेको छ। अब यसलाई पनि छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। त्यसपछि हामीले फेरि पनि बाँकी रहेको तेलमा एउटा मसिनो हुने गरी काटेको सानो साइजको प्याज राखेर प्याजलाई पनि एकैछिन मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। यहाँ अब साथीहरू प्याज पनि यतिको रातो रातो हुने गरी फ्राई भइसकेको छ। प्याजलाई पनि अब हामीले छुट्टै निकालिहाल्छौँ। त्यसपछि हामीले एउटा ठुलो साइजको गोलभेडालाई यसरी दुई टुक्रा हुने गरी काटेर कढाईमा राख्छौँ र मजाले चाहिँ हामीले यसलाई छोपेर नरम हुने गरी पकाउँछौँ। यहाँ अब गोलभेडा पनि एकदमै मजाले नरम हुने गरी पाकिसकेको छ। अब हामी अचार बनाउन सुरु गरौँ। सो सुरुमा हामीले एउटा मिक्सिङ बाउलमा अघि भुटेको लहसुन र खुर्सानीलाई राख्छौँ। त्यसपछि हामीले यसमा राख्छौँ स्वादअनुसार नुन अनि हातको सहायताले एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। हजुरहरूले यसलाई चाहिँ खलमा राखेर पनि क्रस गर्न सक्नुहुन्छ। यहाँ अब साथीहरू एकदमै मजाले लहसुन र खुर्सानी अब क्रस भइसकेको छ। अब हामीले अघि पोलेको गोलभेडालाई राख्छौँ। मैले यसको चाहिँ बोक्रा फालिसकेकी छु। त्यसै गरी हामीले यसमा अघि फ्राई गरेको प्याज पनि राख्छौँ। अब म यसमा मिडियम साइजको मसिनो हुने गरी काटेको एउटा काँचो प्याज राख्दैछु। यसरी यो अचार बनाउँदा काँचो प्याज अलि धेरै नै राख्नुहोला, मिठो हुन्छ खानामा। त्यसै गरी थोरै काटेको एउटा हरियो खुर्सानी, थोरै म यहाँ काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब सबैलाई सुरुमा हामीले यसरी हातले एकदमै राम्ररी मिक्स गरिहाल्छौँ। सबै सामग्रीहरू राम्ररी मिक्स भइसकेपछि अब हामीले यसमा फ्राई गरेको जम्मै पाकेको फर्सीलाई राख्छौँ। त्यसपछि हामीले थोरै यसमा कागतीको रस पनि राख्छौँ। कागतीको रस राखिसकेपछि यो अचार बनाउँदा छुटाउनै नहुने एक चम्चा जति काँचो तोरीको तेल राख्ने। अब हातको सहायताले सबैलाई एकदमै राम्ररी मिक्स गर्ने। यो हातले नै राम्ररी मिक्स हुन्छ। यसरी फर्सीलाई यसरी हल्का हल्का म्यास गर्दै हामीले एकदमै मजाले मिक्स गर्ने। बिलिभ मी साथीहरू, यो फर्सीको अचार यति स्वादिलो हुन्छ नि साथीहरू, यो र मात्रै भात अथवा रोटी हजुरहरूले कति खाइसक्नुभयो थाहा नै हुँदैन। हजुरहरूले यसलाई भात वा रोटीसँग खानु त यति मिठो हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली साथीहरू, अमिलो पिरो टक्कको परेको एकदमै स्वादिलो पाकेको फर्सीको अचार बनेर अब रेडी छ। यो अचारलाई हामीले तराईतिर फर्सीको चोखा पनि भन्ने गर्दछौँ। यति मिठो हुन्छ नि खानामा, हजुरहरूले पक्कै पनि बनाएर खानुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.